नमस्कार, म धरानबाट रमेश प्रसाईं। सबैप्रति आभारी छु जसले मेरा खास गरी पब्लिक स्पिकरका भिडियोहरूमा अहिले कमेन्ट गर्नुभएको छ, सेयर गर्नुभएको छ र त्यसलाई तपाईँले आफ्नो सामाजिक सञ्जाल मार्फत लिङ्क सेयर गरेर भोटिङ अभियान नै चलाउनु भएको जानकारी मलाई आएको छ। धेरैजनाले भोट गरिरहनु भएको छ। तपाईँहरू सबैलाई धेरै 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 धन्यवाद छ। तपाईँ र हाम्रो सम्बन्ध भनेको परिवारभन्दा पनि धेरै माथिको हो। तपाईँले मसँग कहिल्यै नभेटे तापनि, मलाई कहिल्यै नचिने पनि जुन सौहार्दता एउटा देखाउनु भएको छ, व्यक्तिगत सम्बन्धभन्दा धेरै माथिको सम्बन्ध मैले तपाईँहरूबाट महसुस गरेको छु। धेरै धेरै धन्यवाद। अब पब्लिक स्पिकरको फाइनलमा हामी शनिबार भेट्नेछौँ र म तपाईँहरूलाई निराश गर्ने छैन, विश्वास दिलाउन चाहन्छु। कृपया यदि तपाईँलाई मेरो प्रस्तुतिमा विश्वास छ भने भोट गर्नुहोला।
र जसले भोट गरिराख्नु भएको छ तपाईँहरू सबैलाई धन्यवाद। र आज चाहिँ रमेशजी काठमाडौँको लागि हिँडिसक्नु भएको छ धरानबाट र उहाँको 3 बजेको फ्लाइट छैन त रमेशजी?
हजुर,
र शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी भन्न चाहन्छौँ।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ।
हस्। धरानबाट रमेशजी अहिले पब्लिक स्पिकर नेपालको फाइनलको लागि काठमाडौँ लागिराख्नु भएको छ। यो शनिबार राति 8:45 बजे AP1 HDबाट चाहिँ उहाँको लाइभ फाइनल आउनेछ। हामी फाइनलमा हेर्नेछौँ रमेशजीलाई। र तपाईँले रमेशलाई भोट गर्न सक्नुहुनेछ र रमेशलाई भोट गर्नको लागि तपाईँले आफ्नो मोबाइलको मेसेज बक्समा गएर तपाईँले PSN type गरिसके पश्चात तपाईँले 12 लेख्नुपर्नेछ, 1 to 12, र त्यसलाई पठाइदिनु पर्नेछ तपाईँले 33001मा। र युट्युबमा पनि भिडियो आइसकेको छ, उहाँको सिङ्गल भिडियो युट्युबमा खोजेर तपाईँले पब्लिक स्पिकर नेपालको पेजमा नभएर युट्युबमा खोजेर चाहिँ तपाईँले रमेशजीको भिडियोलाई जति सक्दो सेयर गर्नुहुनेछ युट्युबबाट र जति हेर्नुहुनेछ त्योबाट पनि उहाँको भोट काउन्टिङ हुनेछ। त्यस्तै गरी तपाईँलाई चाहिँ फेसबुकबाट र अनलाइनबाट पनि उहाँलाई भोटिङ गर्न सक्नुहुनेछ।